स्क्रिनसट छ अरूसँग, तैँले किन लिएको थिइनस्?
ए नै ए यहाँ तेरो अन्तिमको हेर्न यी त मा चिक्नीले के भनिसेस् मलाई?
तैँले किन गरेको थिएन भन्? मैले तँलाई फोन गरेको कि तैँले मलाई अनब्लक, मैले तँलाई फोन गरेको कि तैँले मलाई unblock गरेर फोन गरेको भन्न?
यो तेरो अन्तिममा मैले के भनेको तँलाई? तैँले I love you भन्दाखेरि पनि मैले त्यहाँ चुप चुप, तैँले मलाई नराम्रो बनाएर यहाँ हेर, I love you भन्दा पनि मैले बहिनी नै भएर बस भनेको मैले तँलाई।
तैँले मलाई फोन गरेको कि मैले तँलाई अनब्लक गरेर फोन गरेको? साला तेरो लागि तैँले प्रुभ गर्नको, सुन्न सुन्न, आखिर केही पनि मैले पनि साथ दिन्छु, बुझिस्?
नै नै नै, यो म अरू देखाउन्न तँलाई अहिले।
तैँले त तेरो प्रुभ गर्नको लागि मेरो आमालाई ट्याटु हानेर देखा भनिस्, हरेक ट्याटु हानेर देखा भनिस्, जिम मेरो साथसँग जिम जाँदाखेरि जिम जान छोड भनिस्, हरेक चिज छोड तेरो लागि मैले, बुझिस्?
नै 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 नै, चुप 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 चुप, नै फक।
तैँले गरिस्, तैँले छोडिस्, तैँले एउटा आफ्नो स्टाइल टिकटक आइदिन पनि सकिनस् तैँले मलाई, बुझिस् नि? बुझिस्? सकिस् सकिस् तैँले?
ए यसलाई म झारिदिन्छु।
त्यो लागि कति गइन तँलाई अहिले कसरी युज भयो?
नै नै नै, यसलाई म झारिदिन्छु। यो के युज? मैले त यसलाई युज भनेको कि अहिले के भनेको मैले? इभन मलाई अहिले किन के नराम्रो बनायो भन्दाखेरि क्याटलिनसित, क्याटलिनले तँलाई तिमीलाई यस्तो यस्तो भनेछ भनेर भन्यो होइन। अनि मैले होइन क्याटलिन म यहीँ देखाइदिन्छु होइन, क्याटलिनको पछि म लागेको होइन, क्याटलिन मेरो पछि लाग्यो भनेर भन्यो होइन, क्याटलिन मेरो पछि लाग्यो भनेर यही छ टेक्स्टहरू होइन, यो त यही भनिदिएको मैले होइन, क्याटलिन पछि लाग्यो, यीहरू यत्रो कल आएको मैले उठाइदिएको नि छैन होइन, क्याटलिन मेरो पछि लाग्यो भने मैले। अनि उसले त के अरे अर्कोको केटीको चरित्र हत्या गर्छस् होइन, अर्काको केटीको चरित्र हत्या गर्छस् भनेर त मलाई दुईजना मिलेर मलाई पेलिदिइराख्यो। मैले केही गरेकै छैन, इभन दुइटाको नाम लेखाइन क्या उसमा आएर। मैले के भने त्यहाँ एउटा कमेन्ट कुदाएको थिएँ, don't force me to speak भनेर होइन, मलाई फोर्स नगर किनभने म बोलेको छैन, तर बोल्न बाध्य नबनाऊ भनेर मात्रै गरे। यी दुईजना माछिक्ने दुईजना मिलेर त लास्टमा मलाई पेल्छन् क्या यी रन्डीका बानहरू माछिक्ने। अनि मलाई तेरो बाबाआमाले संस्कार सिकाएको भनेर हुन्छ, म नबोलेर होइन, यिनीहरूको मेरो बाबाआमाको जतिको इज्जत छ यिनीहरूको। यो केटीले भनेको यी दुईजनाकै रेकर्डिङ नि छ मसित, आफ्नो बाबाआमालाई कहिले इज्जत गर्दिनँ यहाँ बाहिर माछिक्ने यो बिउ भालु भालु नै भन्छु म त माछिक्ने। बाहिर यहाँ म चाहिँ पब्लिक आएर बाबाआमालाई त गर्नुपर्छ, लाडको गर्छ यो मुजीको त थाहा छैन मलाई चरित्र। अति हेभी यार भगवान् कसम, आज म कसम बोल्दिनँ भने हो क्या, कन्ट्रोल गर्छु भनेको ऊ दुईजना मिलेर त लास्टमा मलाई पेलिदिइराखेका। हेबे होइन मलाई कसम, होइन मैले ठोक्न पऱ्यो भने यिनीहरूको जिन्दगीभर उठ्ने दुईजनालाई उठ्न नसक्ने बनाइदिन्छु क्या। इभन म क्वाइट भएको नि त होइन, यिनीहरूको के गर्ने भनेर। इभन मैले अझ कति खने इभिडेन्सहरू यिनीहरूले त फेरि यिनीहरूसित त पब्लिक छ भनेर त बोल्दो रहेछ, यिनीहरू त जे बोले पनि राइट हुन्छ भनेर यिनीहरू त बोल्दो रहेछ। हामी म बोलौँ म्याच सिक्नेहरू, म बोलौँ म्याच अति भयो कि कसम। यिनी ट्रिगर हाने कि यिनीहरूले त दुईजना मिलेर त मलाई नराम्रो पेस गरेको नि, जो मान्छेले केही गरेको छैन त्यो मान्छेलाई नराम्रो बनाएको छ होइन। अनि म भनिदिन्छु होइन ब्रो, मैले यी दुईजनाको इभिडेन्स यहाँ मैले पब्लिक गरेँ भने यिनीहरू म चाहिँ जिन्दगीभर टिक्न सक्दैनन् कि यी दुइटै। अनि मलाई हेप्ने, म चाहिँ मैले झन् केही नराम्रो गरेको छैन के, अनि मलाई ठोक्ने, मलाई नराम्रो बनाएर मलाई यदि रेस्पेक्ट दिन सक्दैनौ भने डिसरेस्पेक्ट नगर हो के, किन मलाई नराम्रो बनाएको कि यिनीहरूले?
खै म त अब ट्रिपी ब्रो त लाइभ पनि त्यति बसेको नि देखेको पनि छुइनँ होइन।
होइन म बस्दा नि बस्दिनँ, मलाई त्यस्तो मतलब नै छैन होइन, तर अति नै के बोल्दैन भनेर यो मान्छे बोल्दैन होइन।
दुईजना चाहिँ रिलेसनमा हुनुहुन्थ्यो पहिला?
नै नै नै, क्याटलिनलाई त मैले कहिले पनि लभ ट्याग दिएन। अनि यो बिउले चाहिँ अब भनौँ न 7-8 महिना चाहिँ बिउले त अब रिलेसनको ट्याग दिएको हो होइन, मलाई म त युजै गरेँ भन्छु होइन, यो यसलाई लभ भन्दिनँ होइन, अब त्यतिखेर युजै गरेँ भन्छु, अब जेसुकै भन्नुहोस् होइन।
होइन, बिउसँग भनेको क्या मैले। भनेपछि ब्रदरलाई चाहिँ
किनभने कुन कहाँ हुन्छ ब्रो, यसले त मलाई कसरी एट्याच बनायो भन्दाखेरि, कसरी एट्याच भन्दा म अब सुरुमा जोडिएँ कहाँबाट, अब बेहोसीत फेला परेँ होइन, थाहै भएन क्या यो म चाहिँ मैले नराम्रो भनेको केटी हो होइन। अब उसले सेन्टिमेन्ट कस्तो बनाउँछ भन्दाखेरि ब्रो, नराम्रो भए पनि राम्रो छु, रियलमा चाहिँ राम्रो छु भन्ने हिसाब बनाउँछ पहिला कुरो होइन। अनि म नि यो रियलमा त यस्तै होला, रियलमा त अब टिकटकमा मात्रै गरे होला भन्ने सोचले बोलिदिएँ मात्रै पहिला।
अनि यसले बिस्तारै क्लोज हुँदै हुँदै जान्छ उसले। अनि पहिला मलाई 3 करोडको मात्रै लोन भनेको थियो पहिला सुरुमा चाहिँ होइन, अनि 3 करोडको लोन भनेको थियो। पछि त यसले के गर्यो भन्दा 16 करोडको लोन छ, मम्मीको लास्ट डेट देख होइन, म एकदम डिप्रेस छु भनेर एकदम क्लोज भइदियो क्या। अनि मैले नि अब यस्तो बेला के छुट्ने भनेर होइन।
अब मैले सुने कि ब्रदर, मैले अघि सुनिरहेको थिएँ कि अब के गर्नु भने होइन, यो झगडा गर्नु भन्दाखेरि बरु दुईजना बरु सर्ट आउट गर्न मिलेर के हुन्छ कसो कुरा। अब
होइन, मैले सर्ट आउट होइन, मलाई किन भने अहिलेको कन्डिसन
बिउलाई पनि गेस्टमा बोलाएर सर्ट आउट गर्नु क्या ब्रदर, अब के गर्नु, नहुने कुरा भइहाल्यो होइन।
नै मैले त्यो कुरा भयो, ए मलाई यो रिग्रेटै छैन कि यो मुजीसित छुट्टिएर अहिले पनि मैले त बहिनी भन्छु नि, म अहिले लास्टमा धरी मैले त I love you भनिरहेको थिएँ बिउले होइन, मैले बहिनी नै भएर बस्छ भनेर छोडिदिएको क्या होइन। होइन
I love you भन्दैछ
यो बिउकै म्यासेज हो यी होइन।
भन्दैछ।
अनि मैले चाहिँ त बहिनी नै बस भनेर छोडिदिएको हो नि यसलाई त होइन। यस्तो हो कि अनि मैले त यसलाई इन्ट्रेस्ट छैन। के भयो भन्दाखेरि आज दुईजना मिलेर मलाई ठोके के, मलाई कि मलाई नराम्रो बनाएको होइन ब्रो, अनि मलाई नराम्रो बनायो के यिनीहरूले।
अब अनि अर्को कुरा चाहिँ म के भन्छु नि गिफ्टर साथीभाइहरूलाई होइन, मेरो जस्तो मनमा लागेको कुरा मात्रै है, एउटा टिकटकमा आइन्छ सबै, अब होस्टरहरू त अब त्यस्तै हुन्छ प्रायः जस्तो त, जो कोही पनि, मलाई पनि साँच्ची भन्नुपर्छ नि, कसैलाई कोही हानेन भने प्रायः जस्तो यस्तो होस्टरहरू कोही पनि बस्दैन, जो कोही पनि अलिकति हुन्छ कि भनेर बसेको हुन्छ टु बी अनेस्ट होइन। तर अब जो पनि गिफ्टरहरूलाई इच्छा लागे यसो उनीहरूको लाइभ हेर्दाखेरि फन लाग्यो भने एउटा मन खुसीले गर्ने हो, नत्र भने गर्नै पर्छ भन्ने छैन। अब एकरो पछि लागेर गर्दाखेरि मान्छेले
नै यो मुजी यस्तो हो के, लभ ट्याग दिन पर्दैन के, तिमीहरू मागो मलाई यस्तो कन्डिसन छ भनेर बरु मागो, म तिमीहरूको खाता पठाइदिन्छु हेर केटी हो, तर मुजी लभ ट्याग दिएर त्यो मुजी पैसा लुट्ने काम नगर। म तिमीहरू पठा भन्नु, तिमी मुजी केटीहरू होइन कति चाहियो भन क्या बरु, म तिमीहरूको खाता पठाइदिन्छु।
त्यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन। हेर केटी हो अथवा केटा हो, जो कोही पनि होइन,
यो लभ ट्याग दिएर मान्छेलाई बिगार्ने काम नगर।
मान्छेले ज्यान पनि गुमाएको छ है, देखि पनि रहेको छ घटनामा घटेको पनि यो टिकटकद्वारा नै होइन, एउटा केटीको माया जालमा परेर, एउटा केटाको माया जालमा परेर यहाँनिर हाम्रो भुटनिस कम्युनिटीबाट दुईजनाले ज्यान गुमाएको छ, एउटा कहाँ भने
होइन म आज पनि बोल्थिनँ कि ब्रो, दुईजना मिलेर त लास्टमा मलाई नराम्रो बनाएको छन् के, यसले चरित्र हत्या गर्यो, मैले चरित्र हत्या गरेँ भने यिनीहरूको बडी नै एक्सप्रेस गरिदिन सक्थेँ नि त। मैले कसैलाई पनि गरेको छैन। ल क्याटलिनसित त मैले केही पनि छैन त होइन, ऊ पछि लाग्थ्यो, मैले कहिले पनि उसलाई लभको ट्यागै दिएन, मलाई इन्ट्रेस्टै छैन।
होइन, अब त्यस्तो अब कुराहरू हुन्छ नि, अब त्यस्तो कुराहरू चाहिँ अब नगरिदिनु, जे भए भोलि पनि बिहे गरेर जानुपर्छ। अब गल्ती
बिहे गरेर जाने हो तर एटलिस्ट अनि मलाई नराम्रो बनाएको चाहिँ के ब्रो, यिनीहरूलाई चाहिँ अनि पब्लिक छ, यिनीहरूसित पब्लिक छ नि त, छैन र?
त्यही त, उनीहरूले पनि गल्तीहरू चाहिँ त्यसरी म्यानिपुलेट चाहिँ नगर्नु।
छ, पब्लिक छ भन्दैमा अनि मलाई चाहिँ अब पब्लिकले नराम्रो भन्छ भनेर मलाई पब्लिक उठाएर होइन यसले केटीहरूको चरित्र हत्या गर्छ यहाँ ऊ भनेर त भन्न मिलेन नि ब्रो। यिनीहरूले त आज के गर्यो, दुईजना मिलेर त मलाई नराम्रो बनाइराखेको के। मैले त अनेस्टली क्या बिउले मलाई यस्तो यस्तो के अरे क्याटलिनले तिम्रो बारेमा यस्तो यस्तो भनेको थियो भनेको थियो, मैले अनेस्टली भनिदिएँ सबै कुरा बिउलाई। अनि यिनीहरू दुईजना त पछि ब्रडमा आएर त मलाई ठोक्छन् के अरे, अचम्म लाउनु।
अब म चाहिँ मेरो भनाइ चाहिँ के हो भने ब्रदर होइन, तपाईँ नि एउटा राम्रो गिफ्टर हो बिउको, अब तपाईँ रिलेसनमा रहेछ, मलाई त्यो थाहा पनि थिएन।
म रिलेसन हो, मैले उसलाई त्यस्तो भन्न नि खोजेको होइन, तर एटलिस्ट उसले त
तर एउटा कुरो म के भन्छु नि ब्रदर, यदि साँचो माया गर्ने केटा होस् या केटीले कहिले पनि यसरी मान्छेको त्यो गिफ्ट गरेर कहिले पनि सम्भवै छैन तपाईँको।
होइन, मैले भने नि ब्रो, बरु लोनै भए पनि मलाई म्यासेज गरौँ मेरो यस्तो छ भनेर होइन। तर म चाहिँ यो लभ ट्याग दिएर लभ ट्याग त्यो म चाहिँ हुन्छ नि, म चाहिँ बाहिर हर्कत म चाहिँ पोर्न स्टारले गर्ने जस्तो छ, म चाहिँ नाङ्गै म चाहिँ दुध देखाएर आएको छ मुजीहरू होइन, अनि आएर म चाहिँ त्यो तँलाई माया गर्छु भनेर बसेर हुन्छ। म चाहिँ उसलाई त मैले क्यास नै पठाइदिइराखेको छु नि ब्रो, यति लोनमा यस्तो हुन्थ्यो कि ब्रो, उसले पैसा पुगेको छैन मेरो किस्ता तिर्नलाई भनेर लोनमा भन्दाखेरि पनि मैले क्यास पठाइदिन्छु नि होइन। अब त्यसरी धानिदिएको मान्छे म चाहिँ यो टिकटकमा आएर फेरि त्यो दुध देखाएर बस्नुपर्छ, त्यति पाएर दिएको हो नि यसलाई त।
बिउले नि बुझ्नु, अब बिउ मेरो धेरै पुरानो साथी हो, बिउले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ होइन। अब हरेक दुःख सुखमा तिमीलाई साथ दिइराखेको मान्छेले फेरि त्यही मान्छेलाई आएर चाहिँ उसको बारेमा यताउता गर्नु त्यसो चाहिँ राम्रो होइन।
त्यही भने आज मलाई नराम्रो बनाउने
तिमी बिउ रिसा रिसाउ खुसाउ खुसाउ, तर मान्छेलाई त्यस्तो नगर बिउ। हेर तिमी मेरो राम्रो साथी, तिमी पनि मसँग जिस्किन्छौ, baby I love you I love you भन्छ, म पनि के के भनिदिन्छु होइन। तर त्योभन्दा हाम्रो एउटा त्यस केही पनि छैन। जस उनीहरूसँग मेरो बिउसँग कन्भर्सेसन
यी मुजीहरू त भालु हुन् कि, म अब त अनेस्टली भनिदिन्छु ब्रो होइन। यी मुनि क्याटलिन 500मा बिक्ने, बिउ 700मा बिक्ने।
होइन ब्रदर, त्यस्तो चाहिँ नभनिहालौँ होइन।
होइन भन्दिनँ होइन छाडिदिउँ।
त्यो भएपछि अब यस्तो हो ब्रदर, अब विगत जे भए पनि अब उनीहरूले पनि त्यो गल्तीहरूबाट केही कुराहरू चाहिँ सिक्नु चाहिँ पर्छ, सुध्रिनु चाहिँ पर्छ। हेर केटी हो, तिमीहरूले अब एउटा कोइनकै लागि मात्रै तिमीहरूले यस्तो खालको गरिरहेछ भने बन्द गर, यो राम्रो होइन।
अनि मलाई ठोक्ने यार
भोलि पनि
जो मान्छे झन् केही बोल्दै छैन, म चाहिँ गरोस्, म चाहिँ के जे होस् एटलिस्ट घर त चलेछ भनेर छाडिदिएछ, म चाहिँ त्यसैलाई आएर ठोक्छ, म चाहिँ नराम्रो बनाउन खोज्छ, म चाहिँ
म चाहिँ एकदम न्युट्रलमा बोल्ने मान्छे हो, ताकि कसलाई पनि अन्याय नपरोस् भन्छु क्या म चाहिँ। कसैलाई त्यस्तो नगर्नु पनि, गर्नु राम्रो पनि होइन।
कसलाई ठोकिदिएको क्या आज म चाहिँ
अनि अब बिउ छ भने बिउलाई बोलाउनु नि यहाँ सर्ट आउट गर्नु।
होइन, म केही नि बोल्दिनँ अब छाडिदिउँ यिनीहरू। म
बिउ कहाँनिर छ? 24 आवरै हुन्छ लाइभमा, कता यहाँनिर खै अब त एकछिन यहाँनिर कुरा गर।
नै मैले यो बोल्थिनँ आज, म चाहिँ दुईजना मिलेर मलाई उल्टो नराम्रो चरित्र हत्या गर्यो यो भनेर भन्न लाए। सो होइन, मैले त केही नराम्रै गरेको छैन कि, मैले इभन प्राइभेटमा बोले हो त्यो कुराहरू पनि यिनीहरू दुईजनाको होइन, दुईजनालाई एकुन्टा फोनमा राखेरै कुराहरू दिए हो होइन। अनि उल्टो दुईजना मिलेर त पब्लिक आएर मैले बेइज्जत गर्दैन, पब्लिक तिमीहरूसित छ भनेर हुन्छ के हो? राइट र रङ त छुट्याउन सक्छ नि त पब्लिकले, सक्दैन र? म केही बोल्दै पनि छैन कि पब्लिकमा।
जिपी चाहिँ कहाँ हो अहिले? क्यालिफोर्नियामा हो?
क्यालिफोर्नियामा हो।
ए
ए धम्की दिन्छ माछिनी, तँलाई के हालिदिन्छु लाडको, म चाहिँ हान त, म चाहिँ मलाई कसरी हान्छस्?
होइन, त्यस्तो चाहिँ नबोल्नु भाइ, होइन म भन्दा त भाइ नै होइन।
अति नै गरे होइन त त्यो केटीले।
अनि अब त्यही त नि, अब मिल्नु, अब सर्ट गर्नु कुराहरू।
नै म बिल्न छैन, एटलिस्ट मैले मेरो बारेमा नबोल होइन, राम्रो कुरा भन्न सक्दैन भने नराम्रो कुरा नि नभन्।
केटा हो, बिउलाई सेयर गर्दै यहाँनिर कता छ बिउ? यहाँ छ कि छैन? सेयर गरेर सर्ट आउट गरेर झगडा नगर्नु। अब जे भयो अब त्यो कुराहरू आफूले गरेको गल्तीहरूलाई होइन सुधारेर, अब म पनि गलत गलत ठाउँमा यस्तो गरेछु भनेर अब ट्रिपी ब्रदरले पनि रियलाइज गर्नुभयो होला।
नै म त पहिल्यै रियलाइज गरिसकेको नि त ब्रो, मैले त रियलाइज गरिसकेको नि त यो
मेरो भनाइ कसैलाई नराम्रो पनि होइन, तर त्यस्तो चाहिँ नगर्नु कसैले कसैलाई पनि, त्यो राम्रो पनि होइन। अनि जति पनि गिफ्टर साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूलाई कसैलाई कसैको ब्रडमा फन लाग्यो भने होइन, जे हो भने अलिअलि मलाई नि हल्का फुल्का रमाइलो हुन्छ, फन हुन्छ भन्ने हिसाबले गर्नुभयो भने त्यो ठाउँमा छ।
यो मुजीहरू बोल्दैन भनेर मुजी
तर baby I love you I love you भनेर कुदेर तपाईँहरू चाहिँ मरिहत्ते गऱ्यो भने एउटा कुरा साँच्ची नै तपाईँलाई मनै पराएको छ, माया गरेको छ भने तपाईँहरूले एउटा एक कोइन पनि नहानेर तपाईँहरूले हुन्छ।
म यी दुईटाको केही नि रिभिल गर्दिनँ कि, तर एटलिस्ट यिनीहरूलाई थाहा हुनुपर्छ कि यिनीहरूले राइट गरेछन् कि रङ गरेछन् क्या। मैले बरु भन्नु पठाइदिन्छु म पैसा होइन, तिमीलाई चाहिएकै हो भने मेरो यस्तो छ घर चल्दैन भन्यो भने म पठाइदिन्छु, महिनाको कति लाउँछ तिमीहरूको घर खर्च म पठाइदिन्छु, तिम्रो 7 पुस्तालाई पुग्ने सम्पत्ति छ म चाहिँ। तर त्यस्तो नगर, उल्टो जसले माया गर्यो त्यही मान्छेलाई नराम्रो बनाउन चाहौ भने तिमीहरू म चाहिँ
यो युकेको साइला दाइले निकालेको के डायलग के हान्दै जा हान्दै जा केटा हो, हान्दै जा भन्छ।
ए यो जा हो हो बिउ त मेरो घर गयो नि जा, मेरो जा जसलाई भेटे नि भेट के, it's okay,
आयो, यो युकेको साइला दाइले बिगारे क्या यो टिकटकमा। त्यो अरू त त्यस्तै हो कि हान्दै जा केटा हो, हान्दै जा हान्दै जा भन्छ। अनि
जा जा बहिनी त जा, घर गएर भेट, मेरो बाबाआमालाई भेट, उल्टो म चाहिँ गाला हानेर पठाउला मेरो घरमा
बिउ बिउ यहाँ छ बिउमा। ए बिउ बहिनी, ए बिउ बहिनी तिमी कहाँ छ? यहाँ आउँदा माथि एकछिन, तिमी यहाँ आउँदा मलाई तिमीलाई एक दुईवटा क्वेसन सोध्नु मन लाग्यो क्या, प्रश्न। यहाँ आउँदा बहिनी,
हाइड गरेछ म चाहिँ।
बहिनी यहाँ आउँदै माथि। छाडा चाहिँ बोल्नु हुँदैन, छाडा बोल्नु हुँदैन, त्यही भएर सबै भाषामा कुरा गरौँ नि त। छाडा बोल्यो भने आफै नै गिरिन्छ क्या भाइ, त्यस्तो हो टिपी भाइ।
होइन ठिक छ,
सबै भाषामा कुरा गरौँ,
सबैमा बोलौँ ल।
ठिकै छ, केही छैन। अब नहुने कुरो
नै आज
खोइ हाल्नु पपुङ के छ, हाल्न हाल्दैन हाल्दैन ल।
भइ त हाल्यो।
तेरै घरमा गएर भोलि सुसाइड गर्छु गर्दिन पक तेरै नाममा हेर।
नै त
तँ क्यालिफोर्निया बस धेरै हिरो बन्यो, मेरो मान्छे क्वेसन सोचिस् तेरो घरमा आउने, तेरो ठाउँमा
ए बहिनी
यहाँ सुन,
आउने क्वेसन सोचिस् साले। तैँले मलाई तँसँग रिलेसनमा कसरी बस्नु भन्न?
नच्याटिए क्या सधैँ च्याटिएर मात्रै तिमी।
तैँले म दिनभर रन्डी भालु भन्नु तेरो त्यो सुनेर बस्नु?
ए तँलाई त्यो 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 प्रुफ पनि देखा मैले किन भने
अहिले आएर पब्लिकमा जे पाए भन्छस्?
अहिले जे पाए त्यो भन्छ, नबोलेको मान्छेसँग बोलिस् बोलिस्, तैँले कसँग टच? तँलाई मैले हरेक मेरो सबै सोसियल मिडिया दिएको थिएँ, बुझिस् नि?
बोल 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 बोल्न दिनु यसलाई।
त्यसलाई ब्लक हान्नु, ब्लक हानिदियो।
तैँले दिएको थिइस्, तैँले दिएको थिइस्।
न बोल्न दिनु, यो के के बोल्छ, यो के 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 बोल्छ बोल्छ बोल्न म त बोल के मलाई इभिडेन्स पनि ल्याउन
अहिले आएर हिरो बन्छस् टिकटकमा आएर। अहिले आएर जे पाए त्यही बोल्छस्, सबैको अगाडि जे पाए त्यही बोल्छस् बोल्नु पाए भन्दैमा। तेरो दिदी बहिनी छैन? तेरो दिदी बहिनी पनि छ त, तेरो दिदी पनि रन्डी भालु हो। तैँले अरू त्यस्तो भन्छस्?
भन्न बोल्न बोल बहिनी, तिमी बोल, तिमी बोल होइन, तिमी बोल।
अरू त्यस्तो तैँले जे पाए त्यही आएर नभन, बुझिस् नि?
अब तिमीसित तिमी त्यो ए भाइ ए बहिनी यता सुन।
अर्काको गेस्टमा आएर अर्काको लाइभ खोल्नु भन्दैमा जे पाए त्यो नभन, बुझिस्? तर तैँले के भनेको? मैले तँलाई क्याल्सियम भने के क्याल्सियमले यस्तो यस्तो युज गर्यो भन्यो है भने यति भन्दाखेरि क्याल्सियमले तैँले के भने क्याल्सियमले मलाई सावर गरेर देखायो, सावर गरेर देखायो, यो देखायो, जबरजस्ती देखायो, क्याल्सियमले मलाई यो देखायो, रेकर्ड सुनाइदिएँ म पनि।
अनि अनि रोकी रोकी रोकी
अर्काको बारेमा तैँले त्यति भन्छ, तैँले तर त्यो हत्या गरेको होइनस्। अहिले ठुलो कुरा गर्छस् त मसँग यहाँ आएर।
ए बहिनी ल एकछिन म्युट बस, म्युट बस।
त्यो
अब क्याटलिनले मसित नगरेको कुरा रोकिन, म बोल्न त दिएन कि।
गर्छस् त्यो ठाउँमा तँलाई झप्पड हान्ने सबक सिकाउने
अनि मैले यसको objection please, objection objection objection
बुझिस्?
त्यो खोइ त
objection एकछिन एकछिन रोकिन।
त्यो दिदी बहिनी
म तैँले भनेको नि एन्सर त दिन पऱ्यो नि। मसित हरेक मसित रोकी एकछिन, फेरि तान्छु तँलाई, म सबै भन्छु।
रिलेसनमा बस्ने मान्छे यो गर्ने।
ए यसले भनेको कुरा नि रङ होइन, मैले भने हो। क्याटलिनको नि नभएको होइन, सबै छ मसित, बिउको नि सबै छ। मैले क्याटलिनलाई चाहिँ कहिले पनि लभ ट्याग दिएन, उसले चाहिँ जबरजस्ती मलाई पटाउनलाई आफै गरे हो क्याटलिनले चाहिँ, म भनिदिन्छु होइन। मैले कहिले पनि लभ ट्याग दिँदै दिइनँ क्याटलिनलाई चाहिँ। यसलाई पनि फोर्सफुल्ली केही नि गरे होइन, होइन क्याटलिनलाई पनि मैले केही नि गरे होइन, होइन। अनि यो झुन्डेर मर्छु त सुसाइड गर्छस् मेरो घरमा गएर गर, मैले त नगर भन्दिनँ, गर त होइन। अनि म हाल्दिनँ, तर छ मसित होइन। म मम्मी कसमै खान्छु, मसित सबै दुईजनाकै छ, मैले होइन दुईजनाकै इभिडेन्स छ होइन।
लास्ट
अनि क्याटलिनले नि मसित मैले कहिले पनि लभ ट्याग दिएन, मलाई लभमा इन्ट्रेस्टै छैन भनेर बसेँ क्याटलिनसित चाहिँ म।
केटी हो तिमीहरू त्यस्तो गर्नुभन्दा नि बरु भोकै बस्नु क्या, त्यसो नगर्नु। हेर बदनाम होइन
अनि मैले भनेको कुरा हो भन्छु क्या, मैले भनेको प्रमिस भनेको हो, तर नभएको कुरा त भनेको छैन नि त मैले, एटलिस्ट नभएको कुरा भनेको छैन मैले, नभएको कुरा भनेको छैन।
ला।
नभएको कुरा भने पो मलाई मैले अन्याय गरेँ त, भएकै कुरा भने हो नि त होइन। मैले त एक्सपोज गरिदिएँ आज, तिमीहरूले मलाई नराम्रो बनाएपछि मलाई पनि राइट छ कि मैले तिमीहरूको बारेमा बोल्ने, तिमीहरूले मेरो बारेमा बोल्न सक्छौ।
मलाई चाहिँ ब्रदर केही पनि थाहा छैन होइन, जस्ट अब तपाईँहरू यहाँ गङ्गा गएर मलाई लाइभ धेरैले सेयर गरेर देखेर चाहिँ म सट्टै पोस्दाखेरि चाहिँ त्यो के भएछ भनेर मैले जस्ट बुझ्नु मात्रै खोजेको हो। तर केटी हो तिमीहरू यस्तो गर्छ भने बन्द गर है। हेर तिमीहरू नै आवाज उठाइरहेको हुन्छ यो विषयमा, तिमीहरू यस्तो त्यस्तो गर्छ मान्छेहरू।
इभन यो सिरियस आई भक्कसी माथि आयो नि, यो उसकोमा मैले कमेन्ट कुदाएको थिएँ, क्याटलिनले आएर मलाई गाली गर्यो, किनभने मैले कहिले पनि उसलाई लभ ट्याग दिएन नि त, ऊ ट्रिगर भयो होइन। अनि ट्रिगर भएपछि मलाई गाली गर्न लाग्यो कमेन्टमा होइन। मैले त उसलाई त न मेरो गर्लफ्रेन्ड न केही, क्याटलिन आएर मैले के भने अनि के अरे सरी भन्, त्यो होस्टलाई नि सरी भन्, मलाई नि सरी भन् भने होइन, किनभने मेरो इन्सल्ट गरे हो उसले होइन। अनि उसले मलाई त सरी भन्यो होइन, त्यहाँ आएर त मेरो बेइज्जत गरे, किनभने न मेरो गर्लफ्रेन्ड हो क्याटलिन न केही हो होइन।
जस्ट मैले त यति मात्र हो ब्रदर, मान्छेलाई जति गरे नि त्यति नै हो होइन। त्यो भएपछि अब अलिकति अब थाहा भइहाल्छ नि मान्छेहरू सचेत चाहिँ बस्नु एउटा अवेरनेसको लागि मात्रै भयो।
नै म थाहा छ, तर मेरो बारेमा नि नराम्रो त भन्नु भएन नि त।
मेरो चाहिँ उनीहरू दुइटै साथी छ।
मैले यसलाई किन भने यो त पुष्टि भएपछि भनेको छु कि यसलाई त भालु रन्डी जेसुकै भन्यो भने मैले यसलाई अर्को केटासित नि फेला पारेर मात्रै भने हो,
ए
मैले त्यसै भन्दिनँ ब्रो।
भनेपछि यिनीहरूको त कतिवटा मुत्ने छ नि, धेरै छ क्या मुत्ने त।
धेरै नि छ नि यिनीहरूको मुत्नी।
मारी गएछ नि त्यत्तिकै। त्यसो नगर है केटी हो, थेत्तेरी त्यसो नगर, त्यसो गर्नु हुँदैन। हाम्रै दाजुभाइहरू हो होइन, तिमीहरू नै हाम्रै दिदीबहिनीहरू हो, एकै ठाउँमा बसेका छौँ, मिलेर चल। आखिर तिमीहरूलाई हेर कसले चिन्दैन, सबैले चिन्छ त। होस्टिङ गरेर तिमीहरूको राम्रो लाग्छ, मान्छेले गर्छ नि, एउटाले अलिकति अर्कोले अर्को अलिकति गरेर सबैले गर्छ, थोरै थोरै एकैचोटि त कहाँ गमलङ्ग त पाउँछ त। अब
नै यो मान्छे बोल्दैन, यो मान्छे यस्तो हो होइन। अब के भन्छ, अब मेरै बारेमा यिनीहरूले नराम्रो बोल्छ भने त मेरो त इज्जत त त्यत्तिकै नै गयो नि त।
होइन, मैले कृतिका चिनेको छैन मैले अहिलेसम्म। मैले कृति
मेरो आफ्नो इज्जत ढाक्नलाई कति होइन फेक आइडीबाट कमेन्ट कुदाम त होइन, बोल्नु पर्दो रहेछ क्या ब्रो टिकटकमा।
त मैले जस्ट एउटा माइला दाई छ नि, जापानको माइला दाईको बारेमा एकचोटि त खानाखुचो भएको देखेँ।
नै मलाई माइला दाइले मैले थर्काउँदाखेरि के भनेको थाहा यो बिउको केसले, त्रिपी भाइ, यो बिउले चाहिँ तपाईँलाई कुन दिन रुवाउनी बनाउँछ, तपाईँ यो लेखेर राख्नु भने अब मलाई अहिले त्यो माइला दाईको मलाई याद आउँछ।
बिचरा के गर्नु, माइला दाइ पनि टिकटकमा त्यति अहिले छैन त, आइडी ब्ल्याकमा चिप्लेर गइ त हाल्छ नि त।
कसम होइन, कसम यो मलाई भनेको कुरा हो माइला दाईले। मैले यो बिउको लागि त्यसलाई के अरे भालु भन्दाखेरि चाहिँ मैले एकचोटि थर्काउँदाखेरि यो भने हो मलाई।
के गर्नु अब बिउ, म चाहिँ बिउलाई के भन्छु भने, अब बिउ र क्याटलिना चाहिँ म के भन्छु भने, तिमीहरू अब भर्खरकै छौ होइन, तिमीहरू मेरो साथी पनि छौ स्टिल, मसँग आउँछौ, जिस्किन्छौ, बोल्छौ, त्यो आफ्नो ठाउँमा छ रमाइलोको लागि। तर अब यो ट्रिपी भाइले चाहिँ जे भनिराखेको छ, मलाई यस्तो गर्यो त्यस्तो गर्यो, मेनिपुलेट गर्यो, यिनीहरूले मलाई माया जालमा पार्यो भने त्यस्तो काम चाहिँ यदि हो भने चाहिँ तिमीहरू चाहिँ रङ छौ, यो गर्नु हुँदैन।
होइन, माया जाला पर्नै पर्ने रहेछ क्या ब्रो।
किन भन्दाखेरि
फेरि यिनीहरू के माया जाला परेन भने नि अर्कोमा गएर कमेन्ट कुदाउने, नराम्रो बनाउने, उसको बारेमा बोल्ने। यो क्याटलिनलाई मैले बाल नदिएको, उहाँ अर्कोमा गएर कमेन्ट कुदाउने, दुईजना मिलेर मलाई ठोक्ने, यो लाडो हो। मुजी कति गरे होइन नि त, लभा परे पनि साध्य छैन, मुजी म्यानिपुलेट गर्छ, लभा नपरे पनि मुजी ठोकिराखेको छ मुजी।
होइन, त्यस्तो नबोल, त्यस्तो नभन्नु भाइ, होइन राम्रोसँगले कुरा गरौँ न। अनि म यो त्यही उनीहरूलाई मेरो चाहिँ भनाइ, यदि तिमीहरूलाई अब धेरैले सपोर्ट गर्छ होइन, धेरैले माया गर्छ, त्यो भएपछि अब गल्ती भयो होला विगतमा, जानी जानी अन्जानमा के भएर तिमीहरूलाई दिमागै त्यस्तो भयो होला, कहाँ के भइबाट होइन। अब त्यस्तो कुराहरूबाट चाहिँ दोबारा चाहिँ नदोहोऱ्याउनु। भिसी किङ, भिसी किन गएको त भन्दैछ हजुर राज, क्याटलिन सावर भिसी किन गएको भन्दैछ? खै मलाई त थाहा छैन, उफ टिभी ब्रोले सब थाहा छ भनिरहेछ,
ठिकै
मलाई त थाहा छैन।
मलाई यस्तो हो, अब ठिक छ, म मेरो बारेमा नबोलो तिमीहरू दुईजनाले है, म तिमीहरूलाई चलाउँदा नि चलाउँदैन।
सुन्यो होला नि, ल त्यसो नै गर्दा भयो नि त।
तिमीहरू नबोलो के, किन मलाई नराम्रो बनाउँछौ होइन। अनि इभन तिमीहरू त यो बिउसित त रन्डीसित नि केही राइट छैन कि तैँले रातो पिरो लाएर छक्का सक्का होइन। आज यही कुरामा ट्रिगर भएको के पहिलो कुरो हो। अनि मैले don't force me to speak भनेर लेखेँ यसलाई, अनि यसले मलाई ठोक्न लाग्यो, अनि त्यहाँपछि स्टार्ट भयो हाम्रो।
ल ट्रिपी भाइ म जान्छु ल, अब त्यही हो, झगडा नगर्नु।
जाऊ जाऊ,
अब बिउ र क्याटलिनले पनि अब भाइको बारेमा कुरा नगरिदिनु, छोडिदिनु, अब आफ्नो आफ्नो ठाउँबाट
नगर हो, म तिमीहरूको बारेमा पनि कुरा गर्दिनँ, जस्ट नगर हो मेरो बारेमा।
छोडिदिनु भाइलाई। अब जे भयो सक्यो त, अब के गर्नु नि, अब नहुने कुरो भयो भइ त हाल्यो त। तिमीहरूले पनि अब के गर्नु, केटी हो, तिमीहरूले नि अब ट्रिपीलाई मुत्ने देखाइहालेछ, ठिकै छ, केही छैन। मिल्छ भने भाइ हामीलाई पनि सेयर गर्नु होला, सेभ गरेर राखिदिन्छु भोलिको दिन अब कानुन।
होइन नै, मैले त केही नै डिलिट गरेको छैन। यिनीहरू मुजी के कतिखेर केमा गएर फसाइदिन्छ भन्ने थाहा छैन नि त। अनि कहाँ डिलिट त गर्दै गर्दिनँ म त, जिन्दगीभर राख्छु, तर म यिनीहरूलाई चलाउन्न होइन, चलाउन्न म। तर यिनीहरू त मुजी साइको यो केटीहरू, आजै मलाई औडा बनाइदियो दुईजना मिलेर त मलाई ठोक्दिएको लास्टमा त होइन। म त अब केही नै गरेको छैन नि त मैले त होइन, कोहीसित पनि रङ गरेको छैन, अब मलाई ठोकेर हुन्छ त यिनीहरूले होइन। त्यही भएर त्यस्तो नगर हो। यो बिउलाई तान्छु, बोल्न दिउँ यसलाई, अब जति च्याठिन्छ च्याठिन्छ होइन।